आज मैले तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। यदि तपाईको उमेर 17 देखि 22 वर्षको छ भने यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र तपाईको लाइफमा पनि यस्तो घटना घटेको थियो या थिएन मलाई एउटा कमेन्ट चाहिँ गर्नुहोला है। कुरा हो 2065 सालतिरको 11-12 क्लासको छचौरे उमेरको अवस्थामा हामी दुईजना साथी थियौँ, विशेष एकदम मिल्ने साथी है। र ऊ साथीको पारा र मेरो पारा अलिकति फरक थियो। पारा कसरी फरक थियो भन्दाखेरि उसलाई त्यति बेला नै एउटा कमाउने सोच उसको दिमागमा आइसकेको थियो। म चाहिँ अलिकति सानो सोच भनौँ न, अथवा म त्यस्तो सोच्ने चाहिँ त्यति बेला मेरो दिमागले चाहिँ क्याप्चर गरेको थिएन त्यो कुरा। र जब उसले मलाई फोर्सली भन्यो होइन, अब पढ्न छोड्नुपर्छ, विदेश जानुपर्छ, विदेशमा पैसा कमाइ हुन्छ, राम्रो हुन्छ, ए मेरो दाइले मेरो अङ्कलले धेरै पैसा कमाइसक्नु भएको छ, अब हामीले पनि पढ्न छोड्नुपर्छ भन्ने चाहिँ उसको चाहिँ चाहना थियो होइन। उसले मलाई बारम्बार फोर्स गरिरहन्थ्यो कि अब पढ्न छोड्नुपर्छ भनेर। तर मेरो मनमा कता कता केही नेपालमा गर्नुपर्छ र नेपालमा गर्नको लागि के गर्नुपर्छ भन्दा पहिला पढ्नुपर्छ भन्ने मेरो सोच थियो होइन। पढ्न त पढियो पढिएन त्यो पछिको कुरामा म भन्ने छु। त्यसपछि हामी दुवैजना साथी एकदम मिल्ने साथी थियौँ होइन हामी। अनि ऊ चाहिँ प्लस टू नसक्दै उसले चाहिँ विदेशी प्लान गरेर अनि विदेशतिर लाग्यो। म चाहिँ प्लस टू पनि सकेँ र अहिले यति बेला आएर उसँग भेटघाट भयो। यो स्टोरी मैले तपाईँहरूलाई किन सुनाउन खोजेको भन्दाखेरि त्यो जुन 17 देखि 22 वर्षको उमेर हुन्छ त्यति बेला हाम्रो दिमाग अल्लारे हुन्छ होइन, र हामीलाई जसले जे भने पनि हो कि हो कि जस्तो लाग्छ। त्यो पछिल्लो समयमा त्यसले असर कस्तो ल्याउँछ, सकारात्मक ल्याउँछ नकारात्मक ल्याउँछ भन्ने कुरा हामीलाई थाहा हुन्न। त्यो कुराले गर्दाखेरि हामीलाई चाहिँ लाइफ लङ चाहिँ त्यतैतिर धकेल्दो रहेछ। अनि उसले डिसिजन लियो र ऊ विदेश लाग्यो होइन। अनि म चाहिँ मेरो डिसिजनमा अडिग भएँ र मैले चाहिँ पढ्न लागेँ। पढ्दै जाँदा अब ऊ विदेश गयो, उसले विदेशमा पैसा कमायो, उसको परिवार राम्रो छ, त्यो छुट्टै कुरा भयो होइन। तर म चाहिँ नेपाल बसेँ, मेरो परिवार मेरो हिसाबले ठिकै छ होइन, मलाई चाहिँ खाना लाउन पुगेको छ। अहिलेसम्म म नेपाली शिक्षकको रूपमा चिनिन पाएको छु, सबैजनासँग मेरो राम्रो सम्बन्ध छ होइन। उसको सम्बन्ध पनि आफ्नो ठाउँमा राम्रो होला, तर के देखियो भन्दाखेरि यदि मैले त्यति बेला त्यो साथीले भनेको लैलैमा लाएर पढ्न छोडेको भए आज म नेपालमा नि हुने थिइनँ। र यस्तो त्यो उमेरमा त्यति बेला तपाईँहरूलाई पनि त्यो हुन्छ नै होइन, सबैले भन्छन्। त्यसकारण मेरो भनाइ के हो भने जुनसुकै डिसिजन चाहिँ त्यति बेला लिनुपर्ने बेलामा 17 देखि 22 वर्षको उमेरमा एउटा डिसिजन लिएर आफूलाई एकदम कठोर बनाएर आफ्नो लाइफलाई अगाडि बढाउनु होला है। र अब कुरा गरौँ फिलहाल अहिले त्यो साथीसँग भेट हुँदाको कुरा। अहिले म त्यो साथीसँग भेट भएँ, हुन त उसले पैसा कमायो, आफ्नो ठाउँमा छ होइन, तर अहिले ऊ चाहिँ नेपालमा आएर होइन एउटा व्यवसाय गरेर बसेको छ। व्यवसाय गर्दै गर्दाखेरि मैले उसलाई सोध्दै बुझ्दै गर्दाखेरि उसले भन्यो, मैले त्यति बेला चाहिँ एउटा गल्ती गरेछु यार। के गल्ती भनेर मैले सोद्धाखेरि मैले त्यति बेला पढ्न पर्ने रहेछ यार, आज मैले नपढेर मलाई एकदम पछुतो लाग्छ। हुन त मैले धेरै चान्सहरू पाएको थिएँ, म विदेश गएँ, मैले धेरै चान्सहरू पाएँ, तर पाउँदा पनि त्यो पढाइको महसुस मलाई चाहिँ जुनसुकै पलमा भयो। तिमीले बरु ठिक गर्यौ यार, तिमी घरै बस्यौ, तिमीले पढ्यौ, अब तिम्रो परिवार सबैसँग तिमी छौ भन्ने कुरा चाहिँ उसले गर्दाखेरि आनन्द आयो। अब रियालिटी के हो भने साथीहरू, नेपाल बसेर कि कहिले कहिले जुन पैसाका जुन कुराहरू आउँछन्, ठुला ठुला कुराहरू पैसासँग सम्बन्धित जोडिएर आउँछन्, त्यति बेला चाहिँ आफूलाई कता कता गिल्टी फिल चाहिँ हुन्छ है। म पनि हिजो कोरिया गएको भए, जापान गएको भए, पढ्न त यत्रो पढी भए यति उता गएको भए सकिन्थ्यो, जान गइएन भन्ने कुरा चाहिँ मनमा कता कता हुन्छ। त्यसकारणले मैले अन्तिममा मेरो यो भिडियोको कन्क्लुजन के हो भने, तपाईँले जुनसुकै डिसिजन लिनुहोस्, तपाईँको लाइफलाई हेरेर हिजोको विगत अनि अहिलेको वर्तमान र भोलिको भविष्यलाई सोचेर लिनुहोस्। तर लिँदै गर्दाखेरि मेरो फलानुले गर्यो, मेरो उसले गर्यो भनेर होइन कि आफ्नो क्षमता हेरेर, आफूलाई हेरेर आफ्नो विगत, अहिलेको वर्तमान र भोलि भविष्य बनाउने गरी यो प्लान गरेर काम गर्नु होला है। मैले यो विशेष गरेर 17देखि 22 वर्षको उमेर समूह जो मेरो भ्लगिङ भिडियोहरू हेरिरहनु भएको छ उहाँहरूको लागि बनाएको यो भिडियो। र अर्को कुरा मैले तपाईँहरूलाई अर्को कुरा के भन्छु भन्दाखेरि अब यो भ्लग मैले जुन गरिरहेको छु नि यो मेरो व्यक्तिगत खुसीको लागि गर्छु के। मलाई यहाँबाट कमाम्ला यो ऊ गरौँला भन्ने मलाई छैन होइन। कमाइ होला, भोलि कमाए पनि मैले यो भ्लग मलाई मन पराउने अथवा भनौँ न म जस्तै कमजोर आर्थिक अवस्थाबाट गुज्रिएर अहिले पढ्दै गरेका भाइ बहिनीहरूलाई मैले सहयोग गर्छु होइन। त्यो मेरो आफ्नो व्यक्तिगत कुरा हो। तर मैले यो भ्लगिङबाट पैसा कमाएर चिन्नौँला भन्दा पनि मलाई खुसी लाग्छ। म जुन ठाउँमा जान्छु भोलि म बुढेसकालमा पनि मैले त्यो हेर्न पाऊँ के, मैले त्यस कारणले भ्लगिङहरू गर्छु है। मेरो भिडियो चलोस् नचलोस् त्योसँग मलाई कुनै सरोकारको विषय छैन। तपाईँहरूले चलाइदिनु भयो भने चल्ने हो, लाइक गर्नुभयो भने, सेयर गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो भने भिडियोहरू दिन्छु। त्यति बेलाको उमेरको डिसिजनले म आज यो ठाउँमा छु भने संसार भनेको के छ भन्दाखेरि एकदम फराकिलो छ के। हामीले अगाडि र पछाडि मात्रै सोच्छौँ, अगाडि पछाडि मात्रै होइन साथीहरू, धेरै पर लामो समयसम्मको लागि सोच्नु होला र अहिले भर्खरै काम गर्ने बित्तिकै भर्खरै रिजल्टको चाहिँ आशा नगरिकन काम गर्नु होला है। आज मैले यो भिडियो तपाईँहरूलाई बनाउनुको उद्देश्य 17देखि 22 वर्षमा चञ्चल उमेरलाई एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ र फिक्स डिसिजन लिएर आफ्नो लाइफलाई अगाडि बढाउनु होला। भिडियो राम्रो लागेको छ भने लाइक गर्नु होला, सेयर गर्नु होला। मैले फेरि भोलि अर्को भिडियोमा तपाईँहरूसँग भेटघाट हुन्छु। अब अहिलेलाई म बिदा हुन्छु है। ल सबैजनालाई बाई बाई।